प्रधानमन्त्री बालेनको मुख्यमन्त्रीहरुसँग दोहोरो संवाद, संविधान संशोधन गरेर मन्त्रालयको संख्या घटाउन एकमत, सरकारी विज्ञापन निजी मिडियालाई नदिने परिपत्र सच्याउन निर्देशन, घोचपेच गर्न छोडेको रविको प्रतिक्रिया। प्रधानमन्त्री बालेन शाहले 7 प्रदेशका मुख्यमन्त्रीहरुसँग खुलेर छलफल गर्नुभएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूसँग एक चरण छलफल सक्नुभएका प्रधानमन्त्री शाहले आज मुख्यमन्त्रीहरूसँग दोहोरो संवाद गर्नुभएको छ। प्राय कालो चस्मामा उपस्थित हुने प्रधानमन्त्री शाहले आज मुख्यमन्त्रीहरूसँग चस्मा नलगाई खुलेर शालीनतापूर्वक छलफल गर्नुभएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले जानकारी दिनुभयो।
मजासँग बोल्नुभयो, राम्रो संवाद भयो। एकदम चाहिँ 2.5 घन्टा, हामी 3 घन्टाको अन्तर संवाद भनौँ न त्यसलाई, दुवै पक्ष संविधानको सहमति, सहकार्य, सहअस्तित्व र चाहिँ कसरी यसलाई गर्ने भन्ने सवालमा एकदम सौहार्दपूर्ण राम्रोसँग। अब कतिले त चस्मा लाएर आउँछ आउँदैन भन्दै थिए, तर अब चस्माको कुरा त अब यो सामान्य कुरा भयो। अब हामीसँग चस्मा पनि लाएर आउनु भएन। राम्रोसँग प्रधानमन्त्रीले एकदम चाहिँ हार्दिकतापूर्वक मुख्यमन्त्रीहरूको कुरालाई गम्भीरतापूर्वक सुनेर शालीनतापूर्वक जवाफ दिएर राम्रोसँग अन्तर्संवाद चाहिँ कार्यक्रम राम्रो भयो।
प्रधानमन्त्री शाहले देशभरको समस्या सुन्ने र समाधानको उपाय निकाल्ने प्रयास गरेको अनुभूति भएको मुख्यमन्त्रीहरूको भनाइ छ। प्रधानमन्त्री बालेन र मुख्यमन्त्रीहरू सङ्घदेखि प्रदेशसम्मको मन्त्रालयको संख्या घटाउन संविधान संशोधन गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। संविधानमा सङ्घमा 25 जना र प्रदेशमा सांसद संख्याको 20%लाई मन्त्री बनाउन पाउने व्यवस्था छ। मन्त्री र मन्त्रालयको संख्या घटाउन संविधान नै संशोधन गर्नुपर्ने कुरा आफूले प्रधानमन्त्रीसँग राखेको मुख्यमन्त्री बानियाले बताउनुभयो।
जसरी केन्द्रको चाहिँ 25 जना मन्त्री छ, उहाँले घटाउनु भएको छ। मैले चाहिँ आफ्नो बागमतीको पनि कुरा गरेँ। मैले पनि उच्च स्तरीय राजनीतिक संरचना चाहिँ बनाएको छु र त्यसले उच्च स्तरीय क्याबिनेट निर्णय गरेर समितिले 7वटा मन्त्रालय बनाउँदैछु र एउटा मुख्यमन्त्री गरेर घट्दैछु। संविधानले संशोधन गर्नुपर्छ। संविधान संशोधन गरेर भूगोल र जनसङ्ख्याको आधारलाई हेरेर 7वटै प्रदेशको मन्त्रीको संख्या संविधानमै तोक्नु पर्यो। नतोकेको संविधानमा 20% लेखेको हुनाले बागमतीले 22 जनासम्म बनाउन मिल्छ। 20% गर्दाखेरि कर्णालीले 8 जना चाहिँ 40वटाको हो, 8 जना बनाउन मिल्यो। अब गण्डकीले 16 जना बनाउनु मिल्यो। यसरी यो धेरै मन्त्रीको संख्या चाहिँ संविधानले गरेपछि कसैले बनाउन सक्छ। त्यस कारणले संविधानमै तोक्नु पर्यो। बागमतीमा भूगोल र जनसङ्ख्या आधारमा कतिवटा चाहिने, 7वटा हो कि 9वटा हो कि, मधेसमा कतिवटा चाहिने, कर्णालीमा 5वटा हो कि, गण्डकीमा 6वटा हो कि, अर्कोमा 7वटा हो कि, यो चाहिँ संविधानमै स्पष्ट तोक्नु पर्यो। अहिले म सामान्यज्यूले 25मा चाहिँ आफूले घटाउनु भयो अर्को कुरा हो, तर संविधानमा त 25 तोकेको छ नि। त्यस कारणले यो 25 होइन भनेदेखि घटाएर 18 संविधानमै तोक्नु पर्यो।
प्रधानमन्त्री शाहसँग मुख्यमन्त्रीहरूले स्वकीय राख्ने व्यवस्था परिपत्रका कारण रोकिएको गुनासो पनि गरेका छन् भने सरकारी सूचना विज्ञापन निजी मिडियामा नदिने परिपत्रबारे पनि ध्यानाकर्षण गराएका छन्। मुख्यमन्त्री बानियाले निजी क्षेत्रका सञ्चार माध्यमहरूसँग मिलेर काम गर्नुपर्ने अवस्थामा सरकारी विज्ञापन सरकारी मिडियामा मात्रै भन्ने परिपत्रबारे ध्यानाकर्षण गराएको बताउनुभयो। प्रधानमन्त्री शाहले परिपत्रबाट पर्न गएको भ्रम तत्काल हटाएर अर्को परिपत्र जारी गर्न भन्नुभएको छ। निजी क्षेत्रका मिडियालाई विज्ञापन नदिने सरकारी परिपत्र सच्याउन प्रधानमन्त्री शाहले छलफलकै क्रममा निर्देशन दिनुभएको मुख्यमन्त्री बानियाले जानकारी दिनुभयो।
प्रदेशले कानुन बनाएको कुरालाई, नियम बनाएको कुरालाई स्वकीयहरूको जुन एउटा परिपत्रमा रोकेर अहिलेसम्म बसेको छ, अनि यो त एउटा दुर्भाग्यपूर्ण भयो। त्यस कारण एकाइ होइन यो कुरा चाहिँ। त्यस कारणले बरु हामीलाई परिपत्र गर्नुभन्दा यसो गर्नुहोस् भनेर संवाद गरेर अगाडि बढ्न सकिन्छ। तर परिपत्र गर्दाखेरि संविधानको मर्म र भावना विपरीत हुने भयो। त्यसै गरी अहिले निजी क्षेत्रलाई विज्ञापनको कुरा छ, त्यो विज्ञापनको विषयमा पनि मैले भने यो पनि वास्तवमा हुने पनि यो अलिकति यो परिपत्र चाहिँ गर्न अलिकति नहुने हो कि सम्मान्यज्यू भनेर भने यो चाहिँ ठिक छ। सरकारीमा विज्ञापन चाहिँ सरकारी टेन्डर सेन्टरको विज्ञापन दिने, सरकारीबाट मात्रै गर्ने, त्यो ओके। तर चाहिँ के छ भने हामीले त धेरै निजी क्षेत्रका पत्रकारहरूसँग काम गर्नुपर्छ भने यो उहाँले मुख्यमन्त्रीले भनेको कुरा चाहिँ हो, यो चाहिँ यो चाहिँ उ गर्नु पर्यो, यो चाहिँ के अरे सरकारी टेन्डर मात्रै हो, अरूको कुरा परिपत्र मिलाएर पठाउनुहोस् भनेर भन्ने कुरा गर्नुभयो। हाम्रा कुराहरूलाई शालीनतापूर्वक, हार्दिकतापूर्वक एकदम सुनेर राम्रोसँग चाहिँ संवाद भयो। मैले पहिलो भेट मलाई चाहिँ फ्रुटफुल्ली एकदम चाहिँ ठिक लाग्यो, राम्रो लाग्यो।
जेनजी आन्दोलनको रापतापमा उदाएको रासोपाले सरकारको नेतृत्व गरेको छ। संसदमा झन्डै 2/3 182 सदस्य छन्। स्थानीय तह र प्रदेशमा भने रासोपाको उपस्थिति नै छैन। त्यसैले पनि मुख्यमन्त्रीहरूसँग प्रधानमन्त्री बालेनको छलफल महत्त्वपूर्ण मानिएको छ। सांसदहरूसँगको छलफलमा सुन्ने मात्रै गर्नुभएका प्रधानमन्त्री बालेनले मुख्यमन्त्रीहरूसँग दोहोरो संवाद गरेर बोल्ने प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याउनु भएको छ। अब प्रधानमन्त्री बालेनको बोली व्यवहारमा कार्यान्वयन हुने हो या नहुने भन्ने हेर्न बाँकी छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भने राष्ट्रिय राजनीतिमा उदाएका नयाँ पात्रहरूप्रति शङ्का व्यक्त गर्नुभएको छ। अनुभवी पुस्ताले सपार्न नसकेको अवस्थाबाट अनुभवहीन पुस्ताले कसरी अगाडि बढाउँछ भन्ने शङ्का उहाँको छ। मौलिक हक र स्वतन्त्रता कुण्ठित हुने डर समेत रहेको भण्डारीले बताउनु भएको छ।
अब हाम्रो राष्ट्रिय परिस्थिति पनि कसरी जान्छ, किन नयाँ पात्रहरूको अहिले उदय भएको छ र अनुभव नभएको नयाँ पनि कस्तो भने अनुभव आउनु र अनुभव नभएको नयाँ पात्रहरू आउनुमा फरक हुन्छ। त्यसैले अनुभव नभएको नयाँ पात्रहरूको आगमनले गर्दाखेरि एउटा ठुलो प्रश्न चिन्ह के हुने हो, हाम्रो राष्ट्रिय परिस्थिति के हुने हो भन्ने कुराहरू चाहिँ यहाँ धेरै हाम्रो राष्ट्रिय एकताको कुरामा हैन, हाम्रो स्वाभिमानको कुरामा, हाम्रो सार्वभौमिकताको कुरामा, हाम्रो चाहिँ भोलिका जनजीविकाको कुरामा अघि पनि यहाँ प्रश्नहरू उठिरहेछ। हामीले प्राप्त गरेको हाम्रो चाहिँ मौलिक हक र स्वतन्त्रताको कुराहरूमा हैन, लोकतन्त्रको कुरामा के हुने भन्ने एउटा प्रश्न चाहिँ उठिरहेछ।
तर प्रधानमन्त्री बालेनले सडकको अवस्थादेखि शिक्षा र स्वास्थ्यसम्मका कुरा चासो दिएर राख्नुभयो। मुख्यमन्त्रीहरूको माग अनुसार शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राख्ने प्रधानमन्त्री शाहले बताउनु भएको छ। निजी मिडियाहरूले सरकारी टेन्डरको सूचना मात्र नपाउने कुरा प्रधानमन्त्री शाहले प्रष्ट रूपमा राख्नु भएको छ। सरकारी टेन्डर बाहेकका सूचना निजी सञ्चार माध्यमहरूले नपाउने भन्ने परिपत्र नभएको प्रधानमन्त्री शाहले प्रष्ट पार्नु भएको छ।
उहाँले चाहिँ यो फर्पिङ दक्षिणकालीको बाटो, त्यसपछि कुलेखानी ड्याम भएर जाने उमानेको बाटोको अवस्थाको बारेमा भन्नुभयो। अब कहिले चाहिँ यो पूर्णता हुन्छ, प्रदेश सरकारले हेरेको छैन भन्नुभयो हो भनेर त्यो विषयमा अलिक चासो राख्नुभयो। मधेस र चाहिँ कोशी प्रदेश जाने यो लाइफ लाइन जस्तै भएको छ। यो चाहिँ के छ भने बीपी राजमार्ग चाहिँ अलिकति अप्ठ्यारो पर्दा नदी जाँदाखेरि यो बाटोमा चाप बढ्छ, ठुला मालवाहक गाडी पनि आउन खोजे, त्यो कुरा चाहिँ रोक्नुपर्छ र साना 18-19 सिटे म्याक्सिमम र त्यस्तो चाहिँ मिनी माइक्रोहरू र यो सुमो टाइपका यस्ताहरू चाहिँ यो बाटोमा हिँड्दा यो बाटो चाहिँ राम्रो छ र यसलाई हामी एक वर्षभित्रमा, अहिले म हेटौँडाबाट काठमाडौँ 2 घन्टा 2.25 घन्टामा म्याक्सिमममा आइपुग्छु। यो बाटो राम्रो बनाइयो भनेदेखि यो एउटा चाहिँ राम्रो छ, बाटो बन्छ, एक वर्षभित्रमा पूर्णता पाउँछ भने। अब अरू यही शिक्षा र स्वास्थ्यमा उहाँले चाहिँ अब कोही पनि शिक्षा र स्वास्थ्यमा तपाईँले भनेको कुरा हामीले प्राथमिकतामा राख्छौँ र 10% चाहिँ यो प्राइभेट बेड अस्पतालको र डेस्क स्कुलको प्राइभेटले पनि 10% अनिवार्य त्यो चाहिँ उ गरिन्छ। त्यसमा तपाईँले भने मैले भनेको कुरामा उहाँले जवाफ दिँदा त्यो गरिन्छ, त्यो हुन्छ भन्ने कुरालाई अलि बढी उहाँले अलि स्ट्रेस दिएर भन्नुभयो।
सरकारी विज्ञापनमा उहाँले टेन्डरहरूको मात्रै हो भनेर छिटै परिपत्र गर्नुहोस् भनेर भन्नुभयो। त्यसो भए अब
र एकदम एकदम सकारात्मक रूपमा लिएर तुरुन्तै भनिहाल्नु भयो। यो सरकारी टेन्डर हुन्छ नि, टेन्डर प्रक्रिया कि त्यो बाहेक अरू अरू कुरा चाहिँ त्यसो होइन भन्नुभयो। भनेपछि त्यहाँ अलिकति क्लियरिफाई भएको कुरा भयो। हाम्रो चाहिँ यो संवाद एकदम राम्रो रह्यो।
प्रधानमन्त्रीमा बालेन्द्र शाह नियुक्त हुनुभएको एक महिना पुग्दैछ। प्रधानमन्त्री बालेनले एक शब्द पनि नबोली संसदको पहिलो अधिवेशन अन्त्य भएको छ। बजेट अधिवेशनको तयारी छ। संवैधानिक रूपमा ज्येष्ठ 15 गते संसदमा बजेट पेश गर्नै पर्ने बाध्यता छ। सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा जुटेको छ। प्रधानमन्त्री शाहले प्रत्यक्ष र समानुपातिक तर्फका सांसदहरूसँग साथै प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गरिसक्नु भएको छ। अब संसदमा बजेटको सिद्धान्त र प्राथमिकताबारे छलफल हुनेछ। संसद मर्यादित ढङ्गले चल्ने रासोपा सभापति रवि लामिछानेले बताउनु भएको छ।
संसद जसरी चल्छ, मर्यादित ढङ्गले चल्छ। यसले प्रमुख जिम्मेवारी आवश्यक कानुनहरू निर्माण गर्ने, परिमार्जन गर्ने र एउटा असाध्यै एक्टिभ भएर, असाध्यै सक्रिय भएर विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ, हाम्रो यो अपेक्षा छ। हाम्रो टार्गेट पनि त्यही छ। अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ। त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
लामिछानेले अहिले पहिले जस्तो घोचपेच गर्न छोडिसकेको बताउनु भएको छ। व्यथिति विसङ्गति अन्त्य गर्ने वर्ष बन्ने भन्दै खिल निकाल्ने वर्षको रूपमा लामिछानेले व्याख्या गर्नुभएको छ।
हामीले देखेका विसङ्गति व्यथितिहरूको ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्कने प्रयास गरेर हामीलाई चुनेको हो। त्यसले गर्दा ती सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्। चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुने होइन र। त्यस कारणले यस्ता यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु आजकल।
फागुन 21 गते सम्पन्न चुनावी नतिजा परिवर्तन पक्षधरहरूको मतको रूपमा दर्ज भएको छ, जुन मतको विपरीत जाने छुट कुनै पनि दललाई छैन, सरकारलाई त झन छँदै छैन। त्यसैले जिम्मेवारी पूरा गर्न प्रधानमन्त्री बालेनसँगै सिङ्गो रासोपा एकजुट भएर लाग्नु नै अहिलेको आवश्यकता बनेको छ।